एउटा बाइनोमियल डिस्ट्रिब्युसन क्वेसन सल्भ गर्दैछु। यहाँनिर तपाईँले क्वेसन सोधिरहनु भएको थियो, त्यो क्वेसनलाई चाहिँ मैले सल्भ गर्दैछु। यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भन्दा, a music club in Kathmandu has 1000 members and the probability that a members demand the record of particular singer is 0.15। एउटा सिङ्गरलाई छान्ने चान्स चाहिँ 0.15 छ भनेपछि नछान्ने चान्स कति भयो? 0.85, 1 minus 0.15। At least how much number of record should the club keep in order to ascertain that भनेपछि एटलिस्ट how much होइन, सरी यहाँनिर के भन्छ, at least how much number of record should the club keep in order to ascertain that। यहाँनिर के भन्नु, कतिवटा रेकर्ड चाहिँ राख्ने भने यानको भ्यालु सोधे स्मल यानको होइन, that the chance of accepting a request for the record of any singer is more than 0.90। चाहिँ त्यो एक्सेप्ट हुने चाहिँ कति हुनु पऱ्यो त? मोर देन 0.90 हुनु पऱ्यो। एक्सेप्ट हुने चान्स यो प्रोभाबिलिटी 0.90 हुनु पऱ्यो एज वेल फाइनलको प्रोभाबिलिटीको। भनेपछि कतिवटा राख्ने त? अब उसले एक्सेप्ट चाहिँ हुन पऱ्यो, मतलब कुनै पनि कम्तीमा एउटा गीत चाहिँ एक्सेप्ट हुन पऱ्यो है, एउटा गीत चाहिँ एक्सेप्ट हुनु पऱ्यो भनेको यस्तो कन्डिसन भयो। एकजना सिङ्गर भन्नु खोज्नु ल, यो भ्यालु चाहिँ कम्तीमा एउटा चाहिँ हुन पऱ्यो एक्सेप्ट हुने चाहिँ, त्यो चाहिँ कतिभन्दा धेरै हुनु पऱ्यो? 90भन्दा ठुलो हुनु पऱ्यो। यसरी कुरा गरेर यो अनुसार तपाईँले अब निकाल्न पऱ्यो के भन्दा यानको भ्यालु है। हामीलाई फर्मुला थाहा छ, PR equals to NCR Pico power are क्यूको power an minus are. यो अनुसार म क्वेसन सल्भ गर्छु। यसमा पछि तपाईँहरूसँग केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको सल्भ गरिदिने ट्राई गर्छु है, टाइम मिलेअनुसार। अब यो क्वेसन सल्भ गरौँ। यहाँनिर हामीलाई चाहिँ कुरा के गरिरहेको छ भन्दा एउटा कतिजना सिङ्गर छ टोटल भन्दा 1000जना सिङ्गर छ, यान भनेको 1000 भयो। अनि त्यसपछि के भन्छ भने the probability that the member demand the record of particular singer is 0.15 भनेको छ कि। भनेपछि यो प्रोभाबिलिटी अफ सक्सेस भयो नि त, probability of demanding particular singer भयो कि, probability of demanding particular singer P भयो 0.15। अब 0.15 भनेको 0.05 भन्दा सानो भयो भने चाहिँ त्यो पोइसन डिस्ट्रिब्युसनतिर गइरहेको हुन्थ्यो रियर केसमा, यहाँनिर त प्रोभाबिलिटी ठुलै छ, बाइनोमियल डिस्ट्रिब्युसन भयो। अनि how much भनेपछि फेलियरको कति भयो त? पार्टिकुलर सिङ्गरलाई चाहिँ नलिने चान्स 1 माइनस पी भनेको 0.85 भयो। अब यहाँनिर फेरि के भनेको छ, at least how much number of records should the club keep in order to ascertain that the chance of accepting the request for the record of any singer is more than 0.90। यहाँ प्रोभाबिलिटी दिएको छ कि, प्रोभाबिलिटी अफ एक्सेप्टिङ के त request for the order of any singer। यहाँनिर कन्डिसन के हुन्छ भने पी दिएको उसले पिआरको भ्यालु कतिभन्दा ठुलो भयो भने यसको भ्यालु चाहिँ कति दिइरहेको छ त्यसले 0.90। यो चाहिँ दिएको प्रोभाबिलिटी अफ एक्सेप्ट। हामीले चाहिँ पहिला सुरुमा चाहिँ के दिन्थ्यो त, आर र यानको भ्यालु दिएर हामीलाई यसमा फाइन्ड गर्न पर्ने हुन्थ्यो प्रोभाबिलिटी। यसमा चाहिँ प्रोभाबिलिटी दिएको छ, प्रोभाबिलिटी नोन भइसकेपछि यानको चाहिँ भ्यालु निकाल्नुपर्छ। त्यसको लागि चाहिँ कम्तीमा एटलिस्ट भनेको छ नि त, यहाँनिर at least is more, sorry more than भनेको छ, more than probability of requesting accepting request for order of any singer, यो मोर देन आरको भ्यालु चाहिँ कति त 0.90 दियो। भनेपछि यो भनेको मतलब के हो, यसलाई बुझ्न पऱ्यो पहिला। हुँदै हुन चाहिँ रिक्वेस्टै एक्सेप्ट नहुनु चाहिँ भएन होइन, रिक्वेस्टै एक्सेप्ट नहुनु चाहिँ भएन, त्योभन्दा माथि जति रिक्वेस्ट भए पनि भयो। भनेपछि कतिजना मान्छे राख्नु पर्ला भने त नि यो भनेको 0.90 है, मोर देन प्रोभाबिलिटी 0.90 भयो। भन्न खोजेको मतलब रिक्वेस्ट एक्सेप्ट चाहिँ हुन पऱ्यो है, रिक्वेस्ट एक्सेप्ट चाहिँ हुन पऱ्यो होइन। रिक्वेस्ट एक्सेप्ट भन्यो भने त त्यो काम लागेन, कतिजना मान्छे राख्यो भने कम्तीमा एउटा रिक्वेस्ट चाहिँ हुन्छ भन्ने कन्डिसन भयो यो। भनेपछि अब यसपछि P R equals to greater than equal to वानको भ्यालु त्योभन्दा ठुलो भयो भने चाहिँ यति हुन्छ। हामीलाई यहाँनिर how many singers यान भनेको चाहिँ वाट भनेर सोध्यो। अब यहाँनिर हामीलाई भ्यालु चाहिँ पिआरको value greater than equal to 1 आयो भनेपछि आरको भ्यालु 1 2 3 4 5 6 7 8 कतिसम्म हुन्छ थाहा छैन हामीलाई, यहाँ त हामीलाई दिएको छैन। भनेपछि वानभन्दा ठुलो कम्तीमा एउटा चाहिँ रिक्वेस्ट हुने चान्स चाहिँ कति भयो त? मोर देन 0.90 हुनु पऱ्यो। भनेपछि अब यहाँ मोर देन भयो भने उसले यसरी मोर देन यसरी लेख्न पाइयो, योभन्दा ठुलो। अहिले मैले जनरली चाहिँ इक्वल टूमा राखेँ है। भनेपछि यो अनुसार कुरा गर्ने यान थाहा छैन मलाई अहिले, त्यही यान निकाल्न पऱ्यो, तर एक अथवा एकभन्दा ठुलो हुने प्रोभाबिलिटी चाहिँ थाहा छ। भनेपछि म त के गर्न सक्छु भन्दा यसको भ्यालु त निकाल्न सक्छु नि त।
अहिले मैले greater than equal to 1 भने भनेपछि लेस देन 1 भनेको त कति हुन्छ, मतलब 0, लेस देन 1 भनेको 0 होइन, 0 त छुट्याएको छ, 0 भन्दा माथि जति भए पनि हुन्छ भनेको छ। भनेपछि पी जिरो भनेको total probability 1 minus P R यस्तो गर्न पायो, 1 माइनस 0.90 भनेको कति आएको थियो, 0.10 आयो। भनेपछि अब हामी फर्मुला हामीलाई प्रोबाबिलिटी कसरी थाहा छ त, binomial distribution PR equals to NCR pico power are क्यूको power an minus are. पिआरको value जिरोको लागि गरेँ कि मैले, किन जिरो लागि भन्यो भने आर त नोन हुन्छ नि त, किनभने यसको लागि त कतिसम्म जाने आर नोन हुँदैन। भनेपछि P zero equals to N भनेको थाहा छैन, सी जिरो, पीको भ्यालु भनेको 0.15को पावर जिरो र क्यूको भ्यालुको 0.85को पावर are भयो है। अब आरको भ्यालु एन माइनस are छ, एन माइनस are भयो, आरको भ्यालु त जिरो भइहाल्यो, तर एन मात्र लेखेँ मैले, किन हामीलाई थाहा formula PR equals to NCR pico power are क्यूको power an minus are छ। अब यसै गरी पी जिरोको भ्यालु भर्खर निकालेको छ 0.10 equals to NC zero भनेको त एनसी जिरो भनेको यो 1 आउँछ है, एनसी जिरो भनेको 1 आयो। अब यहाँ 0.15 यो पनि 1 आउँछ, यो दुइटै 1 1 भयो सकिहाल्यो, बाँकी रहेको कति 0.85को पावर एन भयो। यस्तो चिज भइसकेपछि अब के गर्छौँ हामी, the taking log, natural log गर्छ है, log e on both side. भनेपछि एउटा त्यहाँ तपाईँले क्यालकुलेटरमा एलएन देख्नु भएको छ, एलएनवाला थिच्नुहोस् है। भनेपछि यहाँ लेख्दा लग 0.10 अथवा एलएन मात्र लेखे पनि भयो, इक्वल्स टु लग 0.85को पावर एन यो। अब यो के हुन्छ भने मलाई एनको भ्यालु चाहियो, लगको त प्रोपर्टी कस्तो हुन्छ, लग ए को पावर बी भन्यो बी अगाडि आउँछ लग ए हुन्छ, त लग एमको पावर एन छ भने एन अगाडि आउँछ लग एम हुन्छ। भनेपछि यहाँ log e 0.10 equals to log यो एन अगाडि आयो होइन, n log e 0.85 एनको भ्यालु चाहिएको, भनेपछि log e 0.10 upon log e 0.85 n गर्नुहोस्। यो लगको भ्यालु क्यालकुलेट थिएन, देयरफोर यो एन भनेको तपाईँको लगभग आउँछ 14.17 भनेको नियरली 14 मान्छे। कतिजना राख्नु पऱ्यो त? अन्त कम्तीमा सरी 14जना राख्नु पऱ्यो कि, ताकि कम्तीमा एउटा रिक्वेस्ट एक्सेप्ट हुने चान्स चाहिँ 0.90 भन्दा ठुलो हुन्छ भनेर यसरी भन्नु पायो। यो बाइनोमियल डिस्ट्रिब्युसनमा प्रब्लम थियो, यसको डिटेल क्लासको लागि चाहिँ लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। Binomial distribution, Poisson distribution, normal distribution plus अरू बेसिक प्रोबाबिलिटीहरू त्यो थ्रुहरू हेर्नु होला। यो क्लास चाहिँ यति नै, thank you.